कतिपय ठाउँ हेर्न जानुपर्छ, कतिपय ठाउँ महसुस गर्नुपर्छ। आज हामी पुगेका छौँ हिमालले छोएको स्वर्ग मुस्ताङ। मेरो लाइफको सबैभन्दा स्पेसल पर्सन मेरो वाइफी र यो जर्नी म र मेरो वाइफ मिलेर कम्प्लिट गर्नेछौँ। यो यात्रा हाम्रो लागि सजिलो छैन। यहाँबाट 6 to 7 hours ride गरेर हामी कुस्मा पुग्नुपर्ने हुन्छ। मैले अहिलेसम्म यति लामो राइड गरेको छैन।
This is Hepcha guys, आइपुग्यो। दामी है त। ल गाइस, हामी चाहिँ यहाँबाट अब कुस्माबाट निस्किँदैछौँ अनि अब चाहिँ हामी तातो पानी गएर अनि बाटोमा कता कता खिच्दै मार्फा पुग्छौँ होइन।
बिहानीको घामसँगै हाम्रो यो जर्नी कुस्माबाट सुरु भइसकेको छ।
ल बागलुङ पनि आइपुग्यो।
अब हामी जाँदैछौँ बागलुङमा रहेको र बाटोमै पर्ने यो कालिका मन्दिर।
ल गाइस, this is Kalikamai अनि हामी आइपुग्यौँ है, दर्शन पनि गऱ्यौँ। ल तिमीहरूको नाम भन त यसमा।
सरगम केसी।
ल यहाँ हेर त, ऊ आशिष कर्मचारी भन्ने छ है, यो सर्च गर तिम्रो आउँछ ल त यसमा।
ल बाई।
ल त बाटोमा यस्तो खतरा झर्ना देखिरहेछ है हामीले चाहिँ, अब त्यहाँ जान त मिल्दैन होला। स्लिप स्लिप खायो स्लिप। बाटो है, डर लाग्छ चिप्लोबाट नजाऊ, बिस्तारै जाऊ है। तातो पानीको सबभन्दा ठुलो होटेल यहाँ छ है, यहाँ आउनु भएछ भने यहाँ जान सक्नु नि हुन्छ। ल अहिले चाहिँ हामी तातो पानीमा छौँ होइन, अनि खाना पनि मिठो लाग्यो, हामीले चाहिँ भेज खाएको। मान्नै पर्ने हो है गाइस यस्तो ठाउँमा लानेलाई चाहिँ।
यो हो रूप्से झरना। मुस्ताङ जाँदा बाटोमै पर्ने यो झरना एकदम राम्रो देखिन्छ।
हाम्रो नेपाल पनि के कम छ र अरूभन्दा, ल यस्तो दामी छ होइन, ल हेर्न सक्नुहुन्छ।
दामी हिमाल देखिरहेछ साइडमा। And this is my life partner. ए ल, मुस्ताङ चाहिँ घुम्न आउनुपर्छ है।
पहिलो झलकमै थाहा हुन्छ मुस्ताङ फरक छ। निलो आकाश, सुनौलो पहाड र अचम्मको शान्ति। यहाँका घर, यहाँका बाटो सबैले इतिहास बोल्छ।
फाइनली हामी आइसकेको छौँ मुक्तिनाथ। अब यहाँबाट चाहिँ हामी जान्छौँ है। हामी चाहिँ मुक्तिनाथमा छौँ र हामी दिउँसो नै आयो है यहाँनिर। सो पुग्यो, 4 बजेतिरै पुग्यो होइन।
मुक्तिनाथ, जहाँ धर्मभन्दा माथि शान्ति महसुस हुन्छ। यहाँ आवाज कम छ, तर अनुभूति भने एकदमै गहिरो। हावा बोलिरहेको छ र मनले सुनिरहेको छ।
यस्तो दामी आइरहेछ, माथि सक्नुहुन्छ। बोल न।
नाइ।
ल केही भन।
एकदम राम्रो छ क्या।
एकदम दामी छ। माइक ल्याउन बिर्स्या भएर मैले यो मोबाइलबाट गरिरहेको छु है भोइस चाहिँ। ल हेर्न सक्नुहुन्छ, यस्तो दामी भ्यू आइरहेछ है यहाँ धुम्बा लेकबाट चाहिँ। ल ड्रेस चाहिँ कस्तो देखिरहेछ, हामीले यहाँ पनि ड्रेस चाहिँ लगाइसकेको छौँ। ल गाइस, हामी चाहिँ छौँ जेरी गल्लीमा। अनि मेरो
पनि ड्रेस लगाएर।
समय पनि कति चाँडै बित्छ। आएको जस्तो मात्र लागेको थियो, तर अब फर्किने टाइम पनि भइसकेछ। मुस्ताङबाट फर्किए पनि त्यहाँबाट धेरै यादहरू लिएर आएको छु।
ल मेरो वाइफलाई एकदम गाह्रो भइसक्यो। सो बाई बाई भनिदेऊ त।